नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। सिलिगुडीको झुमागाछ सीमा चौकीमा गृहमन्त्री अमित शाहद्वारा 77 करोडका विकास परियोजनाहरूको शिलान्यास तथा उद्घाटन गरिएको छ। देशको केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बङ्गालको सिलिगुडी स्थित झुमागाछ सीमा चौकीमा सीमा सुरक्षा बल अर्थात् बीएसएफका जवानहरूसँग भेटघाट तथा भलाकुसारी गरेका छन्। भ्रमणको क्रममा गृहमन्त्री शाहले 77 करोड लागतका विभिन्न विकास परियोजनाको शिलान्यास साथै उद्घाटन गरेका छन्। साथै उनले भारत बङ्गलादेश सीमामा रहेको सीमा फेन्सिङको सुरक्षा व्यवस्थाको समीक्षा गर्नुको साथै वाच टावरबाट सीमा क्षेत्रको निरीक्षण पनि गरे। यस अवसरमा गृहमन्त्रीले वृक्षारोपण गर्दै संरक्षणको सन्देश पनि दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग सम्बद्ध पहाडी तराई डुवर्स माध्यमिक शिक्षक सङ्गठनको अध्यक्षमा तारा खरेलको नियुक्ति भएको छ, जहाँ गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरूले उनलाई अभिनन्दन गरे। तारा खरेलले सम्पूर्ण दार्जिलिङका प्रत्येक राजनीतिक दल र जनतालाई शिक्षा प्रणालीलाई राजनीतिकरणको सट्टा सम्पूर्ण दार्जिलिङ पहाडी तराई र डुवर्सको शिक्षा प्रणालीमा गरिमा फिर्ता ल्याउन एकबद्ध भएर काम गर्ने अपिल गरेका छन्।
विशेष गरी म अहिले हिल तराई डुवर्स माध्यमिक शिक्षक सङ्गठनको सभापतिको हैसियतमा चयन भएको छु। र विशेष हाम्रो लक्ष्य के हो त भविष्यको भन्दाखेरि जुन पहाड तराई डुवर्समा जुन शिक्षा क्षेत्रमा शिक्षामा ह्रास हुँदै गइरहेको छ, यसलाई हामी कसरी हुन्छ, कुन प्रकारले हुन्छ, यसलाई हामीले दरिलो बनाएर लाने, भविष्यमा आउने दिनहरूमा शिक्षा क्षेत्रलाई बढाउने यो हाम्रो ठुलो उद्देश्य रहेको छ। छिमेकी राज्यहरू सिक्किममा अहिले जति पनि सरकारी स्कुलहरू छन् त्यहाँनिर शिक्षा क्षेत्र धेरै राम्रो भएको हामीले पाइराखेका छौँ। तर वेरस यहीँ हामी नजिकमा छौँ, तर यहाँको शिक्षा क्षेत्र धेरै नै ह्रास भएर गएको, खतमै भएर गइसकेको छ। र यसलाई चाहिँ अब हामीले कसरी हुन्छ, हाम्रो पार्टीद्वारा साथै पार्टीले सरकारसँग राम्रो तालमेल छ, उहाँहरूसँग मिलेर शिक्षा क्षेत्रलाई बढाउने, शिक्षामा राम्रो उन्नति ल्याएर आउने, साथसाथै जति पनि इन्स्टिट्युसन स्कुल्सहरू छन् यिनीहरू पनि निकै खतमै भइसकेको छ। यिनीहरूलाई पनि कसरी हुन्छ यो हामी सही मान्छेसँग बसेर सल्लाह गरेर यसलाई सुदृढीकरण गर्ने सोचेका छौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गोर्खा जातिको जातीय मुद्दाप्रति इमान्दारिताको साथ अघि बढ्ने पुनः दोहोऱ्याएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पी कोठीमा आज पार्टीको सङ्गठनिक सभा सम्पन्न भएको थियो। आयोजित सभामा पार्टीका केन्द्रीय संयोजक अजय एडवर्ड स्वयं उपस्थित रहेका थिए। त्यसरी नै खरसाङबाट दया देवान, कालिम्पोङबाट त्रिभुवन राई, जोन ब्रिटो लेप्चा, दिपेन शेर्पा लगायत विभिन्न क्षेत्रहरूबाट पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। 3 घण्टाभन्दा लामो समयसँग चलेको सभापछि पार्टीले जनताको हित अधिकारसँगै गोर्खा जातिको जातीय मुद्दाप्रति इमान्दारिताको साथ काम गर्ने निर्णय लिएको पार्टीको पक्षबाट प्रमोद राईले बताएका छन्।
हाम्रो आज चाहिँ कालिम्पोङको तपाईँको डिस्ट्रिक्ट कमिटीको जुन चाहिँ हाम्रो एक्जिक्युटिभ बडीहरू छ, उहाँहरूलाई हाम्रो सङ्गठनभित्रको प्रमुख साथीहरूसँग, तिनै डिभिजनको साथीहरूसँग हाम्रो इन्टरेक्सन थियो। त्यसरी नै तपाईँको दार्जिलिङमा हाम्रो म्युनिसिपालिटीभित्र, नगरपालिकाभित्रको हाम्रो सम्पूर्ण कर्ताधर्ताहरूसँग हाम्रो पार्टीको एउटा त्यसरी नै इन्टरेक्सन थियो। र त्यो सँगसँगै हाम्रो आज पार्टीको प्रमुख संयोजकले पार्टीको भावी रणनीति अनि वर्तमान पहाडको अनि जिटिए क्षेत्र र त्यो सँगसँगै पश्चिम बङ्गालभित्रको राजनीतिक अस्तव्यस्त लिएर उहाँहरूले जानकारी दिनुभयो र भविष्यमा पार्टीले धेरै कार्यक्रम गर्ने अगाडि उहाँले उयो हामीलाई विषयहरू राख्नुभयो र त्यसै अनुरूप भविष्यमा हामीले आफ्नो पार्टीले कार्यक्रम हामी पस्किँदै जानेछौँ। र सबै अहिले जनता जनार्दनले हेरिरहनु भएको छ है, आइजिएफ पार्टीले के कसो गर्ने भनेर, र हाम्रो जातीय मुद्दाको निम्ति अनि यो जिटिएको के हुन्छ त भन्ने अचल व्यवस्थाको निम्ति पनि एउटा आइजिएफ पार्टी एउटा लाइनमा बसेर सबै तपाईँहरूले आउँदो दिनहरूमा देख्नुहुन्छ र आफ्नो जातिको निम्ति, आफ्नो मुद्दाको निम्ति, आफ्नो जनताको निम्ति सधैँ अघि बढ्नेछ भनेर तपाईँहरूलाई यहाँबाट।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा पहिरो जाने क्रम यथावत रूपमा चलिरहेको छ। राजीनामा दिने क्रममा कालिम्पोङ नगरपालिकाको भूतपूर्व अध्यक्ष रवि प्रधानले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएका छन्। रवि प्रधानले राजीनामा दिएपछि कालिम्पोङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो ठूलो क्षतिको रूपमा हेरिँदैछ। कालिम्पोङको सचेत मञ्चले आज आफ्नो नवौं स्थापना दिवस पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथि सिक्किमको विधायक मदन सेन्चुरी रहेका थिए भने कालिम्पोङको सचेत मञ्चले नागरिक सम्मान गर्दै यसपालिको सम्मान रकभेल एकाडेमीका प्रधान अध्यापक कप्तान प्रकाशमणि प्रधानलाई सम्मान जनाएका छन्। आज गोर्खा जनमुक्ति मोर्चाका नेता तथा कार्यकर्ताहरूले गोकबाट आफ्नो जनसम्पर्क अभियान सुरु गरेका छन्। यस अवसरमा पार्टीका कार्यकर्ता भीम सुब्बाले जनताको घर दैलोमा पुगेर जनआवश्यकतासँग सम्बन्धित समस्याहरू समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनले भारतीय संविधानको परिधिभित्र रही गोर्खा समुदायको दीर्घकालीन माग पूरा गर्न सबै जनता एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। साथै हालको डबल इन्जिन सरकार न्याय दिलाउने पक्षमा सकारात्मक रहेको उल्लेख गर्दै गोर्खा समुदायलाई एकबद्ध भई आफ्नो अधिकारको आन्दोलनलाई सशक्त बनाउन अपिल गरेका छन्।
र सम्पूर्णमा जय गोर्खा भन्दै विशेष आज हामी यस गोक क्षेत्रबाट एउटा टोली, प्रतिनिधि टोली, युवा भाइहरू सम्पूर्णलाई लिएर हामी आज गोक टु ग्राम पञ्चायत एरिया जनसम्पर्क अभियानको लागि गइरहेका छौँ। विशेष आज हामी यो कार्यक्रम गर्नको उद्देश्य, भिजन, मिसन चाहिँ हामी त्यहाँ भएका हाम्रा जो गोर्खा जनमुक्ति मोर्चालाई आशा, विश्वास र भरोसा गरेर बसिरहनुभएका हाम्रा मानिसहरूलाई, हाम्रो क्याडरहरूलाई भेटघाट गरेर उहाँलाई हौसला दिनु र सङ्गठित गर्नु विशेष उद्देश्य हो भने हामी यो कार्यक्रमद्वारा हाम्रो गोर्खा जनमुक्ति मोर्चाका क्याडरहरूलाई मात्रै होइन, तर हामी विपक्षीमा भएका हाम्रा प्रिय साथीहरू छ जो उहाँहरूलाई पनि भेटेर है एउटा भलाकुसारी गर्नेछौँ। हाम्रो सुझाव के छ, गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य, भिजन, मिसन, अध्यक्ष विमल गुरुङको जुन चाहिँ उद्देश्य छ, जुन चाहिँ जातिको लागि सङ्घर्ष गरिरहेको छ, त्यो कुराहरू पनि उहाँलाई बताउने हाम्रो उद्देश्य हो। र विशेष आजको हाम्रो उद्देश्य भनेको फुटेर होइन, जुटेर अब हामी लक्ष्यमा पुग्न पर्छ भन्ने एउटा हाम्रो जाति अस्मिताको कुरा। हामी अब बीजेपीको दुई के भन्छ डबल इन्जिन सरकारले दिन्छु भनेको बेला हामी जो माग्नेहरू दह्रो भएर उभिनुपर्छ भन्ने एउटा मेसेज लिएर पनि आज जाँदैछौँ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।